मर्दनम् देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। श्रीमद्भगवद्गीता
श्रीमद्भगवद्गीता
तृतीयोऽध्यायः।
तृतीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
21औं श्लोक तेस्रो अध्यायबाट। यद्यदाचरति श्रेष्ठः
यद्यदाचरति श्रेष्ठः
तत्तदेवेतरो जनः
तत्तदेवेतरो जनः
स यत् प्रमाणं कुरुते
स यत् प्रमाणं कुरुते
लोकस्तदनुवर्तते।
लोकस्तदनुवर्तते।
पुरै श्लोक। यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते।
यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते।
जय श्री कृष्ण। सबैलाई पुनः हार्दिक स्वागतम। सङ्गीता दिजु,
हरे कृष्ण।
हरे कृष्ण। कुन्ता माताजी, अम्बिका दाजु, ऋतु माताजी, विक्रम सर, पवित्रा माताजी, पदम सर, दुर्गा प्रभु, गोपी गुरुदेव, लक्ष्मी माताजी, रमेश गुरुदेव, बोधनाथ दाजु, गङ्गा माताजी, सबैलाई पुनः प्रणाम, स्वागतम। हामी श्रीमद् भगवद् गीता तेस्रो अध्यायको 21औं श्लोकबाट स्वाध्याय गर्दैछौँ। 21औं श्लोकको अर्थ रहन्छ यस प्रकार छ कि भगवान भन्नुहुन्छ, यत्यत् आचरति श्रेष्ठः तत्तत् एव इतरः जनः सः यत् प्रमाणं कुरुते लोकः तत् अनुवर्तते। अर्थात् श्रेष्ठ पुरुषहरूले जुन जुन आचरण गर्दछन् अन्य पुरुषले पनि त्यस्तै त्यस्तै नै आचरण गर्दछन्। अगुवाले, नेतृत्वले जस्तो कर्म गर्छन् त्यस्तै श्रेष्ठ पुरुषले, विद्वानहरूले जस्तो कर्म गर्छन् लोकले पनि त्यस्तै कर्म अनुवर्तन गर्दछन्, अनुकरण गर्दछन्, अनुसरण पनि गर्दछन्। जे जस्तो प्रमाण स्थापित हुन्छ लोकमा त्यही अनुसार मनुष्य समुदायले कर्मको अनुसरण गर्दछन् भनेर भगवानले भन्नुहुन्छ। त्यसैले अर्जुन, श्रेष्ठ जनले, वीर जनले, पराक्रमी जनले, नेतृत्वले सत्कर्म, कर्तव्य कर्म गर्नै पर्छ भन्ने आशयमा भगवानले यहाँ बताउनुहुन्छ। 22औं श्लोक उच्चारण गरौँ। न मे पार्थास्ति कर्तव्यं
न मे पार्थास्ति कर्तव्यं
त्रिषु लोकेषु किञ्चन
त्रिषु लोकेषु किञ्चन
नानवाप्तमवाप्तव्यं
नानवाप्तमवाप्तव्यं
वर्त एव च कर्मणि।
वर्त एव च कर्मणि।
पुरै श्लोक। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि।
न मे पार्थास्ति
त्रिषु
लोकेषु किञ्चन।
अनवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि।
एव च कर्मणि।
श्री भगवान भन्नुहुन्छ, हे अर्जुन, मलाई तिनै लोकमा न त कुनै कर्तव्य गर्न बाँकी नै छ, न भगवानले कुनै ऋण तिर्नु छ, न कुनै कर्म गर्नु छ, न कुनै प्रारब्ध भोग्नु छ, न कुनै हिसाब किताब मिलान गर्नु छ। कुनै कर्तव्य नै न किञ्चन कर्तव्यम अस्ति च च न अवाप्तव्यम नवाप्तम कर्मणि एव वर्ते। भगवान भन्नुहुन्छ, त्यति हुँदा हुँदै पनि लोकमा कुनै कर्तव्य जिम्मेवारी नहुँदा नहुँदै पनि न कुनै पनि प्राप्त गर्न योग्य वस्तु नै भगवानलाई छ। भगवानले पुरुषार्थ गरेर न कुनै लोक पाउनु छ, न कुनै वस्तु र भोग पाउनु छ। यो सर्वस्व भगवानकै विभूति हो, ऐश्वर्य हो। त्यस्तो हुँदा हुँदै पनि, सबैको मालिक हुँदा हुँदै पनि, भगवान सबैको स्रष्टा कर्ता भक्ता हुँदा हुँदै पनि भगवानले न कुनै वस्तु प्राप्त गर्न योग्य छ, न कुनै कर्तव्य नै कर्म नै गर्न बाध्य हुनुहुन्छ। तर पनि कर्मणि एव वर्तते, कर्ममा नै लागिरहेको छु, तर पनि मैले कर्म छोड्दिनँ। कसको लागि भन्दा लोकको लागि, लोकमा शिक्षाको लागि, लोक सङ्ग्रहको लागि भगवानले आफ्नो कर्तव्य कर्म छोड्नु हुँदैन। चाहे राम अवतारमा, चाहे कृष्ण अवतारमा, कुनै पनि अवतारमा, चाहे वामन अवतारमा, कुनै पनि अवतारमा भगवानले आफ्नो कर्तव्य छोड्नु भएको छैन, गरिराख्नु भएको छ। भने हामी मनुष्य, हामी जीवले त झन् गर्नै पर्यो, आफ्नो कर्तव्य अनिवार्य छ। कर्तव्य गर्दा गर्दै भगवानलाई आफ्नो मान्नु पर्यो। यो कर्तव्य नै भगवानको प्रीतिको लागि हामीले गर्नु पर्यो, आफ्नो प्रीतिको लागि होइन कि म मेरो भनेर होइन। सर्वस्व प्रभु र प्रभुको, प्रभु रहम मम प्रभु, म प्रभुको हुँ, प्रभु मेरो हुँ, यो अहोभावमा, सर्वस्व वासुदेव भावमा हामीले कर्म गर्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ 23औं श्लोकमा, सबैले उच्चारण गरौँ। यदि ह्यहं न वर्तेयं
यदि ह्यहं न वर्तेयं
जातु कर्मण्यतन्द्रितः
जातु कर्मण्यतन्द्रितः
मम वर्त्मानुवर्तन्ते
मम वर्त्मानुवर्तन्ते
वर अनि वर पछि आदि तल भन्ने है। मम वर्त्मानुवर्तन्ते
मम वर्त्मानुवर्तन्ते।
त्यो रेफलाई पछि भन्ने अनि आदि तल भन्ने। मम वर्त्मानुवर्तन्ते
मम वर्त्मानुवर्तन्ते
मनुष्याः पार्थ सर्वशः।
मनुष्याः पार्थ सर्वशः।
यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
यदि अहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
श्री भगवान कृष्ण परमात्मा भन्नुहुन्छ, किनकि हे पार्थ, यदि कदाचित मैले सावधान भएर कर्म गरिन भने, अहम अतन्द्रितः कर्मणि, मैले सावधान भएर कर्म गरिन भने के हुन्छ? ए भगवानले त नगरे हुने रहेछ, हामीले किन गर्नु पर्यो? गुरुले, भगवानले, ऋषिले त नगरे हुने रहेछ, राजाले नगरे हुने रहेछ, हामीले किन गर्नु पर्यो भनेर लोकहरू दिग्भ्रमित हुन्छन्, पथभ्रष्ट हुन्छन्। त्यसैले मैले केही गर्न नहुँदा नहुँदै पनि म सावधान भएर मैले कर्म गर्छु। यदि मैले गरिनँ भने, यदि अहम अतन्द्रितः कर्मणि, न वर्तेयम मनुष्यः सर्वस्व मम वर्त्म अनुवर्तन्ते। यदि मैले यसरी कर्म गरिनँ भने त ठुलो हानि हुन जान्छ, किनकि मनुष्यहरू सबै प्रकारबाट मेरो नै अनुसरण गर्दछन्, मेरै मार्गमा लाग्दछन्। भगवानले जे गर्नुभयो, जे भन्नुभयो त्यही गर्छन्। भगवान रामले कस्तो मर्यादा सिकाउनु भएको छ, माता पिताको सेवा, भाइ भाइमा कस्तो मिलन हुनुपर्छ, परिवारमा कसरी एकता राख्नुपर्छ, कसरी चाहिँ फुट आउन दिन हुँदैन, कस्तो राम्रो मिलनको पाठ भगवान रामचन्द्रले सिकाउनु भएको छ। एउटा शिक्षा, पारिवारिक शिक्षा, लौकिक शिक्षा रामायणबाट नेताहरू कति त्यागी हुनुपर्छ, राजाहरू शासकहरू त्यागी हुनुपर्छ, परिवारको सुखभन्दा राज्यको प्रजाको सुखलाई केन्द्रमा राख्नुपर्छ भन्ने एउटा दिव्य सन्देश रामायणले दिएको छ। एउटा सामाजिक राजनैतिक सन्देश रामायणबाट हामीले पाउँछौँ। कृष्ण चरित्रमा पनि सबै खालका सामाजिक, पारलौकिक, लौकिक सबै खालका शिक्षाहरू हामीले पाउँछौँ। यदि भगवानले भन्नु खोज्नुभयो के भन्दा मैले कर्म गरिनँ भने त लोक पनि कर्मभ्रष्ट हुन जान्छन्, किनकि मनुष्यहरूले महापुरुषकै त्यो पथ अनुगामी हुन् उनीहरू। महापुरुषको पथ अनुगामी भनेको त्यसैको अनुसरण गर्नेवाला हुन्। त्यसैले कर्म गर्नु अनिवार्य छ भनेर भन्नुहुन्छ। 24औं श्लोक वाचन गरौँ। उत्सीदेयुरिमे लोका
उत्सीदेयुरिमे लोका
न कुर्यां कर्म चेदहम्
न कुर्यां कर्म चेदहम्
शङ्करस्य च कर्ता स्यात्
शङ्करस्य च कर्ता स्यात्
मुपहन्यामि महाप्रजाः।
मुपहन्यामि महाप्रजाः।
पुरै श्लोक। उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्ता स्यामुपहन्यामि महाप्रजाः।
उत्सीदेयुरिमे लोका कर्म चेदहं शङ्करस्य च कर्ता स्यात् मुपहन्यामि महाप्रजाः।
धन्यवाद, सबैले राम्रो वाचन गर्नुभयो। भगवानले भन्नुहुन्छ कि चेतहम कर्म न कुर्याम, यदि मैले कर्म गरिनँ भने इमे लोकाः उत्सीदेयु, सबै लोकका मनुष्य भ्रष्ट हुनेछन्, किनकि कर्म छाड्नेछन्, धर्म छाड्नेछन्। च शङ्करस्य कर्ता स्याम इमः प्रजा उपहन्याम, र म नै वर्ण शङ्करको कारक हुनेछु। वर्ण शङ्कर भनेको धेरै कुरामा, चाहे त्यो जन्मको हिसाबले अथवा अन्य हिसाबले, संस्कारले, जहाँ मिश्रण हुन्छ, जहाँ अवाञ्छित मिश्रण हुन्छ, अशुद्धि हुन्छ, त्यसलाई वर्णशङ्कर भनिन्छ। हरेक कुरामा वर्णशङ्कर हुनसक्छ, चाहे त्यो धानको बिउमा, चाहे मान्छेको बिउमा, चाहे कुनै पनि कुरामा, संस्कारमा, संस्कृतिमा, वंशजमा, हरेक ठाउँमा यदि अवाञ्छित मिश्रण, अशुद्ध मिश्रण, अप्राकृतिक मिश्रण हुन्छ भने त्यसलाई के भनिन्छ? वर्णशङ्कर भनिन्छ। वर्णशङ्कर सकेसम्म गर्नु हुँदैन, त्यसले चाहिँ वंशज खलबलिन्छ, सृष्टि परम्परा खलबलिन्छ, हिंसा बढ्छ, असन्तुलन बढ्छ, अराजकता बढ्छ। त्यसैले वर्णशङ्कर सकेसम्म नहोस्। संस्कार संस्कृति नमिल्ने ठाउँमा वैवाहिक सम्बन्ध भयो भने कस्तो हुन्छ? यो जातिको कुरा होइन, संस्कार संस्कृति स्वभाव, स्वभाव संस्कार संस्कृति कर्म मिलेन भने जुनसुकै जातिको किन नहोस्, चाहे समान जातिमा होस् चाहे असमान जातिमा होस्, त्यो वैवाहिक सम्बन्धले भोलि फाटो ल्याउँछ। मुख्य हो संस्कार, स्वभाव, संस्कृति र जीवनशैली, त्यो मिल्नुपर्छ। मिलेन भने त्यहाँ फैला फैला मचिन्छ, वर्णशङ्करले घात नै गर्छ अन्तिममा गएर। त्यसैले मैले कर्म छोडेँ भने त नष्टभ्रष्ट हुन्छन् लोकहरू, हरेक क्षेत्रमा वर्णशङ्कर पैदा हुनेछन् र प्रजाहरूको विनाश हुनेछ भनेर भगवानले भन्नुहुन्छ। त्यसैले पनि भगवानले नियमपूर्वक आचरणपूर्वक कर्म गर्न सिकाउनुहुन्छ। 25औं श्लोक।
सक्तः कर्मण्य विद्वांसो।
सक्तः कर्मण्य विद्वांसो।
यथा कुर्वन्ति भारत।
यथा
कुर्वन्ति भारत।
कुर्याद् विद्वांस्तथा सक्तः।
कुर्याद् विद्वांस्तथा सक्तः।
अलिक गाह्रो जस्तो लाग्छ है। कुर्याद् विद्वांस्तथा सक्तः।
कुर्याद् विद्वांस्तथा सक्तः।
चिकीर्षुर्लोकसंग्रहम्।
चिकीर्षुर्लोकसंग्रहम्।
पुरै श्लोक पढौँ। शक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत। कुर्याद् विद्वांस्तथा सक्तः चिकीर्षुर्लोकसंग्रहम्।
सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत। कुर्याद् विद्वांस्तथा सक्तः लोकसंग्रहम्।
लोकसंग्रहम्।
हामीले धेरै पटक पढिसकेको हुनाले यो पनि हामी अभ्यस्त भयौँ। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन् भने जस्तै त्यो सबैभन्दा गाह्रो थियो पाँचौँ अध्यायमा, त्यो पनि बानी परिसक्यो। यो त झन् सामान्य छ। त्यसैले अब भगवानले भन्नुहुन्छ 25औं श्लोकमा कि हे भरतवर्षी, हे भारत, कर्ममा आसक्त भएका अज्ञानी जनहरूले, अविद्वांसः भनेको जो ज्ञान रहित, विद्वता रहित अज्ञानी जन छन्, कर्ममा आसक्त भएका अज्ञानी जनले जुन विधिले कर्म गर्दछन्, आसक्ति रहित विद्वानले पनि लोक सङ्ग्रह गर्न चाहना भएका त्यसै प्रकार कर्म गरून्। र कर्ममा आसक्तिले भएका मनुष्यले पनि जुन प्रकारले कर्म त गरेकै हुन्छन् संसारमा जिउन, त्यस्तै आसक्ति रहित भएका विद्वानले पनि तिनै कर्म त गर्नै पर्छ, कर्म त गर्नै पर्छ, तर भाव मात्रै फरक हो, लक्ष्य मात्रै फरक हो, तर कर्म त त्यही हो। संसारमा वैवाहिक हाम्रो वर्णाश्रम धर्म अनुसार, षोडश संस्कार अनुसार विवाह गर्नु, सन्तानोत्पादन गर्नु, हुर्काउनु, बढाउनु, पढाउनु, संस्कार गराउनु, षोडश संस्कार दिनु, यी सबै कुराहरू गर्नै पर्छ। त्यो अज्ञानी जनले पनि त्यही गर्ने हो, ज्ञानीले पनि गर्ने हो, तर अज्ञानीले बुझेको हुँदैन। केवल लोक सुखको लागि, सांसारिक देहरञ्जन मनोरञ्जनको लागि कर्म गर्छ, तर विद्वान ज्ञानी साधकले चाहिँ आत्मरञ्जनको लागि कर्म गर्छ, केवल कर्तव्य कर्म गर्छ, भोगको चाहनाले होइन, ईश्वरको प्रीतिको लागि कर्म गर्छ। यति फरक हो। त्यसैले विद्वान आसक्ति रहित ज्ञानीजनले पनि कर्म त्यही नै गरोस्, तर भाव निष्काम राखोस्। छुट्टै नयाँ कर्म गर्ने त केही पनि होइन। सबैले खानै पर्छ, बस्नै पर्छ, घाँस बाँस कपास सबैलाई चाहिन्छ, संसारमा सबै कुरो चाहिन्छ, गर्नुपर्छ, तर भाव चाहिँ के हुनु पर्यो? भगवत भाव। त्यसरी कर्म गर्दा के हुन्छ भने कुकर्म चाहिँ हुँदैन। हामीले जानाजान यदि भगवत भावले कर्म गर्छौँ भने हामीले जानाजान कसैमाथि अपराध, अन्याय, हिंसा चाहिँ गर्दैन, निश्चित हो। त्यो आउँदै आउँदैन भित्रबाट, त्यो ब्रह्मले दिँदै दिँदैन। भगवानको भक्तले जसले दिनहुँ नाम जप्छ, गीता पढ्छ, भजन गाउँछ, शुद्ध सात्विक भोजन गर्छ, यस्तो भक्तले हेर्नु त्यो धेरै प्रलोभन दिए पनि अर्कालाई दुःख हुने, हिंसा हुने कर्म कुनै हालतमा गर्दैन, गर्नै सक्दैन, हात कामिहाल्छ, त्यो मुटु दुख्छ। अरूलाई धोका दिन, दुःख दिन, पीडा दिन बिल्कुल सक्दैन, किन्चित सक्दैन। त्यसैले विद्वानले पनि, भक्तले, साधकले पनि त्यही कर्म गरोस्, तर भाव पवित्र होस्। भाव पवित्र हुन्छ, उपकारजन्य कर्म गर्छ उसले, हिंसाजन्य कर्म गर्दैन। तर अज्ञानीले त्यही कर्ममा पनि स्वार्थ भाव, भोगको भाव र आवश्यक पर्यो भने उसको अनुकूल भयो भने हिंसा पनि गर्न पछि पर्दैन। यही त फरक छ साधक र असाधकमा। साधकहरूले आफ्नो संसारको कर्म पनि निप्ट्याउँछन् र भगवानमा पनि लाग्छन्, पुण्य सत्कर्म पनि गर्छन्, सांसारिक जिम्मेवारी पनि पुरा गर्छन् र भगवानको भक्ति पनि गर्छन्। सबै कुरो सम्भव छ। असम्भव भनेको इच्छा शक्तिको अभाव हो। इच्छा शक्ति भएन, दृढ निश्चय भएन भने चाहिँ केही पनि हुँदैन, न लोकमा सफल हुन्छ न उता। अशान्तस्य कुतः सुखम, संशयात्मा विनश्यन्ति निश्चयात्मा विजयन्ती भनिन्छ नि। जसले संशय लिन्छ भने न संसारमा सफल हुन्छ न परमार्थमा सफल हुन्छ। जो निश्चय बुद्धि छ, परमात्मा विषयक व्यवसायत्मिका बुद्धि जसको छ, ऊ चाहिँ निश्चित रूपमा संसारबाट पार लाग्छ। संसारमा पनि सफल हुन निश्चय बुद्धि चाहिन्छ, अठोट चाहिन्छ, धुलमुले प्रवृत्तिले हुँदैन। अल्पज्ञान भयो भने पनि हुँदैन, अल्पज्ञान भयङ्कर पनि हुन्छ। त्यसैले पूर्ण ज्ञान लिएर कुनै पनि कर्म गर्दा, साधना गर्दा तत्सम्बन्धी पुरा ज्ञान हुन आवश्यक छ। गीता भनेको पूर्ण ज्ञान हो, चाहे ध्यानको लागि, चाहे भक्तिको लागि, चाहे कर्मको लागि, गीता चाहिँ पूर्ण शास्त्र हो। भगवद् गीताले सम्पूर्ण मार्ग निर्देशन गर्छ र जीवलाई सफल बनाउँछ, संसारबाट पार तराउँछ। यो पार तार्ने ग्रन्थ हो, मोक्ष शास्त्र हो भगवद् गीता, ब्रह्म विद्या हो, योग शास्त्र हो, चान्चुने होइन, लर्तर होइन, टाइमपास होइन, यसो बसी बिहालो होइन है, बिल्कुल हल्का रूपमा लिनै हुँदैन। भगवद् गीता भनेको सरासर मोक्ष शास्त्र हो, भगवानकै वाणी हो। त्यसैले भगवद् गीतामा पूर्ण हार्दिक श्रद्धा गर्दै दैनिक हामीले श्रवण मनन निधिध्यासन गर्न आवश्यक छ। खास मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे।
नमो भगवते वासुदेवाय।
अब हामी श्रीमद् भागवतको महात्म्य दोस्रो अध्याय श्रवण गर्नेछौँ। त्योभन्दा पहिला केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ आजको विषयवस्तुमा। हरे कृष्ण। आफ्नो पनि केही विचार, पृष्ठपोषण भनाइ छन् भने राख्नुहोला। यो खुला मञ्च हो, कुनै पनि आध्यात्मिक जिज्ञासाहरू भए राख्नुहोला, यथासम्भव प्रयास गरिनेछ समाधानको लागि। अब यसपछि हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। ल, आज विक्रम सरले गर्नुहुन्छ, हजुरले गर्नुहोला। ल, दोस्रो अध्याय महात्म्यबाट, पेज नम्बर 988। हाम्रो सचिवज्यू पनि आइसक्नु भएको छ। गीता बहिनी स्वागतम। अनि अरू कमला गौतम माताजी, कुन्ता माताजी, सबैलाई स्वागतम।
हरे कृष्ण।
हरे कृष्ण। उद्धव अर्याल दाजुलाई पनि स्वागतम। हरे कृष्ण। प्रमिला देवी पाण्डे बहिनीलाई पनि स्वागतम। हस्।
सर्वेभ्यो नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद् भागवत गीता महापुराणको अथ द्वितीय अध्याय, यमुना र श्री कृष्ण पत्नीहरूको संवाद, कीर्तनोत्सवमा उद्धव प्रकट हुनु भनिएको छ। म आजको यो वाचन यो पुस्तकमा वाचन गर्न गइरहेको छु। ऋषिहरूले सोध्नुभयो, सुत, अब यो बताउनुहोस् कि परीक्षित र वज्रनाभलाई यस प्रकार आदेश दिएर जब शालिण्य मुनि आफ्नो आश्रममा फर्कनुभयो, तब ती दुवै राजाहरूले कस्ता कस्ता र कुन कुन चाहिँ काम गरे? सुत भन्न लाग्नुभयो, त्यसपछि महाराज परीक्षितले इन्द्रप्रस्थबाट हजारौं ठुला ठुला सेठहरूलाई बोलाएर मथुरामा बस्न स्थान दिनुभयो। यिनका अतिरिक्त सम्राट परीक्षितले मथुरा मण्डलका ब्राह्मणहरू तथा प्राचीन वानरहरूलाई, जो भगवानका अति नै प्रेमी थिए, बोलाउनुभयो र तिनलाई आदरको योग्य ठानेर मथुरा नगरीमा बसाउनुभयो। यस प्रकार राजा परीक्षितको सहायता र महर्षि शालिण्यको कृपाले वज्रनाभले क्रमशः ती सबै स्थानहरूको खोज गरे जहाँ भगवान श्रीकृष्ण आफ्ना प्रेमी गोप गोपिनीहरूका साथ नाना प्रकारका लीलाहरू गर्नुहुन्थ्यो। लीला स्थलहरूको ठिक ठिक निश्चय भएपछि उनले त्यहाँ त्यहाँका लीला अनुसार त्यस त्यस स्थानको नामाकरण गरे र भगवानका लीला विग्रहहरूको स्थापना गरे र ती ती स्थानहरूमा अनेकौं गाउँहरू बसाए। ठाउँ ठाउँमा भगवानका नामबाट कुण्ड कुवा खनाए, कुञ्ज बगैँचा लगाए, शिव आदि देवताहरूको स्थापना गरे। गोविन्ददेव, हरिदेव आदि नामहरूबाट भगवत विग्रह स्थापित गरे। यी सबै शुभ कर्महरूद्वारा वज्रनाभले आफ्नो राज्यमा सबैतिर एकमात्र श्रीकृष्ण भक्तिको प्रचार गरे र अति नै आनन्दित भए। उनका प्रजालाई पनि ठुलो आनन्द थियो कि सदा भगवानको मधुर नाम तथा लीलाहरूको कीर्तनमा संलग्न भई परमानन्दको समुद्रमा डुबिरहन प्रशंसा गर्ने गर्दथे। एक दिन भगवान श्रीकृष्णको विरह वेदनाले व्याकुल 16,000 चतुर्थ पटरानी कालिन्दी यमुनालाई आनन्दित देखेर सरलभावले उनीहरू सोध्न लागे। तिनको मनमा सौतेनी डाहाको दिदी कालिन्दी, जसरी हामी सबै श्रीकृष्ण, हामी त उहाँको विरहाग्निमा बहिनीहरू हुन् र विह्वल भई उनको हृदय दयाले द्रवित भयो। अत उनी यस प्रकार भन्न लागिन्। यमुनाले भनिन्, श्रीकृष्ण आत्माराम हुनुहुन्छ र उहाँ राधा श्री राधिका म दासीको झैँ राधाको सेवा गरी विरहले
आज प्रविधिले साथ दिएको छैन विक्रम सर, हजुरको डिभाइसमा
स्पर्श गर्न सक्दैन। भगवान श्रीकृष्णका जति पनि रानीहरू छन् सबै
प्रश्न आवाज आयो र आएको छैन?
सम्मुख छन् र तिनको
पोखरामा भइसक्यो,
हजुर,
परस्पर नित्य संयोग छ।
गडाङगुडुङ भइरहेको छ पोखरामा।
के छ आज पोखरामा?
पोखरा मौसम ठिक छैन गुरु।
ए पानी परेको छ, हावाहुरी छ?
हजुर, पानी परिरहेको छ नि, गडाङगुडुङ भइरहेको।
ए ल, बुझिएन सर, बुझिएन, यति गाह्रो भयो। एकचोटि फेरि प्रयास गर्नुहोस् त। प्रश्न आएन आवाज, नेटवर्क डिस्टर्ब छ,
हजुर,
आवाज प्रश्न आएन, फेरि एकचोटि वाचन गर्नुहोस् त। रोकिनु भयो हजुर,
ए नेट
हजुरको बोली काटी काटिकन आएको छ।
अलि खराब जस्तो रहेछ यहाँ चाहिँ नेटवर्क।
त्यही त,
सबै श्री राधाकै अंशको विस्तार हुन् भगवान। राम्रोसँग सुनियो।
अगाडि बढाउँ, पढ्दै जानुहोस् त, बुझ्यो भने ठिकै छ, नभए।
भगवान श्री कृष्ण र राधा सदा एक अर्काको सम्मुख छन् र तिनको परस्पर नित्य संयोग छ। यसैले राधाको स्वरूपमा अंशतः विद्यमान जो श्री कृष्णका अन्य रानीहरू छन् तिनलाई पनि भगवानको नित्य संयोग प्राप्त छ। श्री कृष्ण नै राधा हुन् र राधा नै श्री कृष्ण हुन्। ती दुवैको प्रेम नै वंशी हो। तथा राधाकी प्यारी सखी चन्द्रावती पनि श्रीकृष्ण चरणहरूका नङ रूपी चन्द्रमाहरूको सेवामा आसक्त रहनको कारण नै चन्द्रावली नामले पुकारिन्छन्।
श्री राधा र श्री कृष्णको सेवामा उनको ठुलो लालसा, ठुलो लगन छ। यसैले उनी कुनै दोस्रो स्वरूप धारण गर्दिनन्। मैले यही श्री राधाका नै रुक्मिणी आदिको समावेश देखेको छु। तिमीहरूको पनि सर्वांशमा श्री कृष्णका साथ वियोग भएको छैन, तर तिमीहरू यस रहस्यलाई यस रूपमा जान्दैनौ, यसैले यति व्याकुल भइरहेका छौ। यसै प्रकार पहिले पनि जब अक्रूर श्री कृष्णलाई नन्दगाउँबाट मथुरा लिएर गएका थिए, त्यस अवसरमा जुन गोपिनीहरूलाई श्री कृष्णबाट विरहको प्रतीति भएको थियो, त्यो पनि वास्तविक विरह होइन, केवल विरहको आभास थियो। यस कुरालाई जबसम्म ती जान्दैनथे तबसम्म तिनलाई ठुलो कष्ट थियो। फेरि जब उद्धवले आएर तिनको समाधान गर्नुभयो तब उनीहरूले यस कुरालाई बुझ्न सके। यदि तिमीहरूलाई पनि उद्धवको सत्सङ्ग प्राप्त भयो भने तिमीहरू पनि आफ्ना प्रियतम श्री कृष्णका साथ नित्य विहारको सुख प्राप्त गर्नेछौ। सुत भन्नुहुन्छ, ऋषिगण जब उनले यस प्रकार सम्झाइन् तब श्री कृष्णका पत्नीहरू सदा त्यस समय उनीहरूको हृदयमा यस कुराको छ जसबाट हामीलाई आफ्ना प्रियतमको नित्य संयोगको सौभाग्य प्राप्त हुन सकोस्। श्री कृष्णका पत्नीहरूले भने, सखी, तिम्रो नै जीवन धन्य छ, किनभने तिमीले कहिल्यै पनि आफ्नो प्राणनाथको वियोगको दुःख भोग्नु पर्दैन, जुन श्री राधिकाको कृपाले तिम्रो अभिष्ट अर्थको सिद्धि भएको छ। उनको अब हामीहरू पनि दासी भयौँ, तर तिमीले भर्खरै भनेकी थियौ कि उद्धवलाई भेट्टाएपछि नै हाम्रो सबै मनोरथ पूर्ण हुनेछ। यसैले कालिन्दी अब बताऊ जसबाट उद्धव पनि चाँडै भेटियो। सुत भन्नुहुन्छ, श्री कृष्णका रानीहरूले श्री कृष्ण चन्द्रका लागिन्। जब भगवान तब उहाँले आफ्ना मन्त्री भूमि हो, हाम्रो आफ्नो साधना पूर्ण गर्नका लागि तिमी त्यहीँ जाऊ। भगवानको त्यस आज्ञानुसार उद्धव यस समय साक्षात स्वरूपले बद्रिकाश्रममा विराजमान छन् र त्यहाँ जाने जिज्ञासुहरूलाई भगवानले बताउनु भएको ज्ञानको उपदेश गर्दै बस्दछन्। साधनको फलस्वरूप भूमि हो वज्रभूमि। यसैले पनि यसको रहस्यहरूसहित यो भूमि भगवानले पहिला नै उद्धवलाई दिनुभएको थियो। तर त्यो फलभूमि यहाँबाट भगवानको अन्तर्धान हुनासाथ स्थूल दृष्टिले पर गइसकेको छ। यसैले यस समय यहाँ उद्धव प्रत्यक्ष देख्नुहुन्न। फेरि पनि एउटा स्थान छ, उहाँ उद्धवको दर्शन हुन सक्दछ। गोवर्धन पर्वतको नजिक भगवानका लीला सहचरी गोपिनीहरूको विहार स्थली छ। त्यहाँका लता अङ्कुर र झाडीका रूपमा अवश्य नै उद्धव त्यहाँ निवास गर्दछन्। लताहरूको रूपमा उनी रहनुको यही उद्देश्य हो कि भगवानका प्रियतम गोपिनीहरूको चरणरज तीमाथि परिरहुन्। र उद्धवको सम्बन्धमा एउटा निश्चित कुरा यो पनि छ कि उनलाई भगवानले आफ्नो उत्सव स्वरूप प्रदान गर्नुभएको छ र भगवानको उत्सव उद्धवको अङ्ग हो, उनी त्यसबाट अलग रहन सक्दैनन्। यसैले अब तिमीहरू वज्रनाभलाई साथ लिएर त्यहाँ जाऊ र कुसुम सरोवरमा वरिपरि बस। भगवत भक्तहरूका मण्डली एकत्र गरी वीणा, वेणु र मृदङ्ग आदि बाजाहरूका साथ भगवानका नाम र लीलाहरूको कीर्तन, भगवत सम्बन्धी काव्य र कथाहरूको श्रवण तथा भगवत गुण गानले युक्त सरस सङ्गीतहरूद्वारा महान उत्सव आरम्भ गर।
यस प्रकार जब त्यस महान उत्सवको विस्तार हुनेछ तब निश्चय छ कि त्यहाँ उद्धवको दर्शन मिल्नेछ। उनले नै तिमीहरू सबैको मनोरथ राम्ररी पूर्ण गर्नेछ। सूत भन्नुहुन्छ, यमुनाले बताएको कुरा सुनेर श्री कृष्णका रानीहरू ज्यादै प्रसन्न भए। उनीहरूले यमुनालाई प्रणाम गरे र त्यहाँबाट फर्किएर वज्रनाभ तथा परीक्षितसित ती सारा कुरा भनी सुनाए। सबै कुरा सुनेर परीक्षितलाई अति प्रसन्नता भयो र उनले वज्रनाभ तथा श्रीकृष्ण पत्नीहरूलाई त्यसै समय साथ लिएर त्यस स्थानमा पुगेर तत्काल त्यो सबै कार्य आरम्भ गरिदिए। जुन यमुनाले बताएकी थिइन्, गोवर्धन निकट वृन्दावनभित्र कुसुम सरोवरमा जुन सखीहरूको विरह स्थली छ, त्यही श्रीकृष्ण कीर्तनको उत्सव आरम्भ भयो।
घरिघरि रोकिने भयो,
वृषभानु नन्दिनी श्री राधा लीलाभूमि जब साक्षात् सङ्कीर्तनको शोभाले सजन एकाग्र भए, तिनको दृष्टि र तिनको मनको वृत्ति कतै अन्यत्र जाँदैनथ्यो। त्यसपछि सबैले हेर्दा हेर्दै त्यहाँ फैलिएका झारपात झाडी लताहरूका समूहबाट प्रकट भएर श्री उद्धव सबैको सामुन्ने आउनुभयो। उनको शरीर श्याम वर्ण थियो, त्यसमाथि पीताम्बर शोभा पाइरहेको थियो। उनले घाँटीमा वनमाला र जुङ्गाको माला धारण गरेका थिए तथा मुखबाट बारम्बार गोपी वल्लभ श्री कृष्णका मधुर लीलाहरूको गान गरिरहेका थिए। उद्धवको आगमनबाट त्यस सङ्कीर्तनोत्सवको शोभा कैयौँ गुणा बढ्न गयो। जसरी स्फटिक मणिले बनेका अट्टालीहरूका छतमा चाँदनी छैनाले त्यसको शोभा अति नै बढ्न
अनि कस्तो भएन
अझै स्पष्ट भागवत सुन्ने
भएन, घरिघरि त आउँछ फेरि रोकिन्छ।
सुनाइ भयो।
त्यस समय सबैजना आनन्दको समुद्रमा निमग्न भई हराई बसे। थोरै बेरपछि जब तिनको चेतना दिव्य लोक तब उद्धवलाई भगवान श्री पूर्ण नामुद्धव दर्शन वर्णनम नाम द्वितीयोध्याय। हरे कृष्ण। आज चाहिँ अलि नेटवर्कको खराबीले त्यति प्रश्न बुझिएन कि जस्तो लाग्यो मलाई।
हरे कृष्ण। सबैले आफ्नो पुस्तकमा त हेरेकै छौँ, पुस्तकमा त हेरेका छौँ र कथावस्तु थाहा हुन्छ। सबैसँग पुस्तक हुन जरुरी भयो र यसलाई फेरि आफैले पढेर पनि कुरो बुझ्नुपर्छ। यसमा चाहिँ आज विशेष गरी यमुना पनि भगवानकै पत्नी हुन्। यमुना र श्रीकृष्णका अन्य पत्नीहरूको बिचको संवाद कस्तो थियो अरे भन्दाखेरि कति पनि आरिसै थिएन, एकअर्कामा प्रेम। एउटा गाना छ नि, वृन्दावनका कृष्ण कन्हैया सबकी आँखों का तारा, मन ही मन क्यों जले राधिका मोहन तो है सबका प्यारा भन्ने एउटा गाना छ नि। त्यस्तै भाव के हो भने भगवानका 16,108 त धर्मपत्नी नै पटरानी नै भए, धर्मपत्नी नै भए। यता गोपिनीहरू छन्, राधा छन्, सबका सब के हुन् त? सबै कृष्णका प्रेमी हुन्, कृष्णका आत्मा हुन्। त्यसैले त्यो यो ऊ भन्ने नै छैन, कृष्णको लागि सबै बराबरी हुन्, एउटै हुन्। सबैमा कृष्ण भाव छ, पति परमेश्वर भाव छ, अनन्य भाव छ, प्रियतम प्रियतमाको भाव छ, कहीँ कतै पनि आरिस छैन। एकले अर्कालाई सान्त्वना दिन्छन्, सहयोग गर्छन्, प्रेम गर्छन्। जस्तो कि राधा र रुक्मिणीमा पनि त्यहाँ विरोध छैन। झन् कृष्णको प्रेमी हो भनेपछि झन् प्रेमी हुने भयो। आफ्नो प्रियतमको प्रेमी अरू कोही छ भने त्यो पनि आफ्नो प्रेमी भयो कि। भगवानको हकमा त्यो लागू हुन्छ। संसारमा त्यस्तो हुँदैन, तर भगवानको हकमा त्यो हुन्छ। यसको अर्थ के भने जो भगवानको भक्त हो नि, त्यो भक्तलाई देख्दा भक्तहरूको भाव पनि एकदमै हार्दिक सम्मानको भाव आउँछ, श्रद्धा र प्रेम उर्लिन्छ भगवानका भक्तहरूलाई भेट्दा। हामी पनि आपसमा भेट्दाखेरि बडो हार्दिकताले प्रेमले हामी पनि गदगद हुन्छौँ नि भक्तहरूको दर्शन गर्न पाउँदा, भेट्न पाउँदा। त्यस्तै भगवानका पत्नीहरूमा पनि आपसी प्रेम, सौहार्द्रता, उदारता, हार्दिकता थियो। त्यो खालको एउटा विशेष प्रसङ्ग यहाँ आएको छ। र अर्को सङ्कीर्तनको क्रममा कीर्तन उत्सवमा उद्धवजी चाहिँ प्रकट हुनुभएको प्रसङ्ग पनि आउँछ। उद्धवजी पनि पहिला परमहंस हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर पछि गोपिनीहरूको सङ्गतबाट वृन्दावन गइसकेपछि भक्तिको रसमा डुबेर ओतप्रोत हुनुभयो र परम भक्त हुनुभयो। त्यो निरस ज्ञानी चाहिँ पछि गएर भक्त हुनुभयो, त्यो प्रसङ्ग आउँछ। र उहाँ चाहिँ कीर्तन गर्दा प्रकट हुनुभएको प्रसङ्ग पनि यहाँ आयो। त्यसैले यो कीर्तन नै सबैभन्दा ठुलो कुरो हो। कलीमा कीर्तनबाट नै भगवान प्रकट हुनुहुन्छ, कीर्तनबाट नै भगवानको प्राप्ति हुन्छ। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। एकाग्र चित्त भएर जसले भगवानको भजन गर्छ, जहाँ अझै सबै भक्तहरू मिलेर सङ्कीर्तन भनेको समूहमा जहाँ कीर्तन हुन्छ एकसाथ, त्यसबाट भगवान छिट्टो प्रसन्न हुनुहुन्छ। हामी एक्लै कीर्तन गर्दा लामो समय लाग्छ भने सबै मिलेर सङ्कीर्तन गर्दा छिट्टो हुन्छ, सबैको भावको पुञ्ज खडा हुन्छ त्यहाँ र भगवान आउन बाध्य विवश हुनुहुन्छ। भगवान भक्तवत्सल हो, त्यहाँ आइहाल्नुहुन्छ। जहाँ हरिनाम सङ्कीर्तन हुन्छ त्यहाँ भगवानको आगमन भइहाल्छ। एउटा श्लोक छ नि, नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद भनेर भगवान स्वयंले भन्नुहुन्छ। यो प्रसङ्ग पछाडि आउँछ। म वैकुण्ठमा मात्रै बस्दिनँ, लक्ष्मीजीसँग मात्रै पनि बस्दिनँ, मलाई पट्यार लाग्छ, भगवानले भन्नुहुन्छ। योगीको ध्यानीहरूको हृदयमा मात्रै पनि बस्दिनँ, निराश हुन्छ, एकोहोरो हुन्छ, तर म त्यहाँ जरुर हुन्छु, त्यहाँ म नृत्य गर्छु, आनन्द लिन्छु, म उत्तिखेरै पुग्छु जहाँ मेरा भक्तहरूले मद्भक्ता यत्र गायन्ति, जहाँ मेरा भक्तहरूले मलाई गाउँछन्। हाम्रो जीवन कस्तो हुनुपर्छ अरे? हाम्रो ओठमा रामको नाम हुनुपर्छ अरे, अनि हातमा नोट हुनुपर्छ अरे। भन्न खोजेको कर्मशील हुनु पर्यो, नोट कमाउनु पर्यो र ओठमा चाहिँ रामको नाम हुनु पर्यो। जीवन तब के हुन्छ? सम्पन्न हुन्छ। नोट मात्रै छ, ओठमा रामको नाम छैन भने के हुन्छ? त्यो जीवन बेकार हुन्छ, निरस हुन्छ। यो ओठ किन बनियो? रामको नाम जप्न, हरिको नाम जप्न बनियो। कान किन बनियो? कथा सुन्न बनियो। नेत्र किन बनियो? हरिदर्शन, प्रभु दर्शन गर्न बनियो। जिब्रो किन बनियो? प्रसाद खान बनियो, मन्त्र जप्न बनियो, स्वादका खातिर। हात किन बनियो? दानको लागि। यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र भनिएको छ। हस्तस्य भूषणम दानम। त्यसैले यो मानव चोला नै भगवत प्राप्तिको लागि बनेको हो। जसरी गोपिनीहरूले, जसरी परम अन्यान्य भक्तहरूले जीवन भगवानको सेवामा समर्पित गरे, हामीले पनि त्यही गरौँ। आफ्नो काम छोड्न परेन। आज गीता जीवनी आयो, काम छोड्नै परेन, तर त्यही कामलाई भगवत भावले गरौँ, भगवत प्राप्ति भइहाल्छ। कति सजिलो छ, छुट्टै केही गर्न पर्दैन। यस्तो होइन कि मलाई काम धन्दा गर्दा गर्दै फुर्सद मिल्दैन के गरौँ, होइन। काम धन्दा नै भगवानको प्रसाद हो, भगवानको सेवा हो, त्यसलाई छुट्टै नठानौँ, त्यसैले भगवानको पूजा मानौँ। वर्क is worship, जीवन जिउने कायदा यो पनि हो। यसो गर्दा हामीबाट कुकर्म हुँदैन, पाप कर्म हुँदैन, अनिष्ट कर्म हुँदैन, सत्कर्म नै हुन्छ, सेवा नै हुन्छ, जसको फल दिव्य हुन्छ। खास मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। अब आज यो अध्यायमा पनि राधाको प्रसङ्ग आएको थियो है, हिजो पनि आएको थियो, आज पनि आएको छ। के भन्नुभएको छ त यहाँ? यमुनाले भगवान श्रीकृष्णका जति पनि रानीहरू छन् सबै श्री राधाकै विस्तार हुन् भन्ने कुरो भयो। अथवा संसारका जति पनि स्त्रीहरू छन् सबै राधाकै अंश हुन्।
सम्पूर्ण स्त्री जातिको हुनुहुन्छ, राधाकै अंश। शरीर पुरुषको भए पनि हरेक पुरुष पनि के हुन् त? आत्मिक रूपले भगवानकै प्रकृति हुन्, स्त्रैण नै हुन्, वास्तवमा पराप्रकृति हुन्। शरीर मात्रै त्यो स्त्री पुरुष भनिएको हो। आत्माको हिसाबले हामी सबै स्त्रीवत हौँ, भगवानकै प्रेमिका हौँ हामी वास्तवमा, यस्तो नियम छ। त्यसैले स्त्री भावमा रहेर भक्ति गर्दा छिटो हुन्छ है, छिटो भक्ति लाग्छ, भगवानको अपनत्व हुन्छ। अहंकारले पुरुष भावमा रहियो भने चाहिँ त्यहाँ अलिकति अहमले ठाउँ लिन्छ र भक्ति जागृत हुँदैन। मेरा कतिपय मित्र हुनुहुन्छ, म नाम लिँदिनँ, उहाँहरू भक्तिलाई अलि उपेक्षा गर्नुहुन्छ, किनकि त्यो हृदयमा अलिकति पुरुष भाव छ, अलिकति मै हुँ, म जान्ने हुँ, म ज्ञानी हुँ, म धनीमनी हुँ, ठुलो बडो हुँ भन्ने त्यो भाव आउँछ कि म त अर्काको भजन गाउने खाले मान्छे होइन, म त आफै ज्ञानी ध्यानी बुझ्ने मान्छे हुँ भन्ने खालको अहङ्कार पैदा हुन्छ, स्त्रैण भाव आउँदैन अनि भगवत प्राप्तिको रसको पनि अनुभव हुँदैन। कमी त्यहाँनिर हो, अहङ्कारको कुरो हो क्या। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। अहङ्कार त्याग्यो भने हामी सबै बराबर हो, समभावले हामीले सबैलाई हेर्नुपर्छ। हस्, ओम नमो भगवते वासुदेवाय। अब हामी भजन गाउँ,
ओम नमो वासुदेवाय।
एउटा दुईटा भजन गाउँ अनि समापन गरौँला। लौ पनि बन्द लाग्यो। हस्, पवनारायण दाजु भजन सुरु गर्नु होला।
हरि ओम।
हरि ओम।
बिन राधा के मुरली न बाजे रास न करते बिहारी, राधा रमण के दिल की धड़कन श्री जी श्यामा प्यारी। बिन राधा के दुनिया तो क्या श्याम सुंदर भी आधा, कट जाए तेरी सारी बाधा, जप ले राधा राधा, तू जप ले राधा राधा। बरसाने के कण कण में जहाँ बहती प्रेम की धारा, कट जाए तेरी सारी बाधा, जप ले राधा राधा, तू जप ले राधा राधा। जय श्री राधे। यति नै हो गुरुदेव।
जय श्री राधे, कति सुन्दर, जय श्री राधे, जय हो। ल यस्तै भावका भजनहरू सुनाऊ, माताजीहरूबाट सुनाऊ ल। ऋतु माताजी, कुन्ता माताजी, कमला माताजी, प्रमिला बहिनी नि हुनुहुन्छ। प्रमिला बहिनीको सुनाऊ, धेरै दिन भयो। प्रमिला बहिनी सुन्दै हुनुहुन्छ? हरे कृष्ण। आवाज आएन माताजीहरूको। गोपी गुरुदेव, ल ऋतु माताजीको खोल्नु भयो, त्यसपछि गोपी गुरुले है त। ल ऋतु माताजी आज सुरु गर्नु होला।
नमो नमः। श्री परमात्माय नमः। त्रयकं यजामहे सुगन्धिं पुष्टिवर्धना उर्वारुकमिव बन्धना मृत्युर्मोक्षीयमामृता। ॐ श्री गुरुचरणकमलभ्यो नमो नमः। राम नाम रटते रह जब तक घट में प्राण, कभी तो दीन दयाल के भनक पड़ेगी काम। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे फिर पीछे पछताएगा। तू कहता है मेरी काया, काया का गुमान क्या। तू कहता है मेरी काया, काया का सुंदर ए तन तेरा मिट्टी में मिल जाएगा, फिर पीछे पछताएगा, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे, फिर पीछे पछताएगा, फिर पीछे पछताएगा। वहां से क्या तू ल्याया बंदे, यहाँ से क्या ले जाएगा। वहां से क्या तू ल्याया बंदे, यहाँ से क्या ले जाएगा। मुट्ठी बात पसार के जाएगा, फिर पीछे पछताएगा, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे, फिर पीछे पछताएगा। बालापन में खेला खाया, आई जवानी मस्त रहा। बालापन में खेला खाया, आई जवानी मस्त रहा। बूढ़ापन में रोग सताया, खाट पड़ा पछताएगा, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे, फिर पीछे पछताएगा। जपना है सो जप ले बंदे, आखिर तो मिट जाएगा। जपना है सो जप ले बंदे, आखिर तो मिट जाएगा। कहत कबीर सुनो भाई साधो, कहत कबीर सुनो भाई साधो, करनी का फल पाएगा, करनी का फल पाएगा। नाम हरि का जप ले बंदे, फिर पीछे पछताएगा। नाम हरि का जप ले बंदे, फिर पीछे पछताएगा रे, फिर पीछे पछताएगा, फिर पीछे पछताएगा रे, फिर पीछे पछताएगा। जय श्री कृष्ण, नमो नमः।
जय श्री कृष्ण, राधे राधे।
जय श्री कृष्ण।
ल अब माताजीहरूको अरू आवाज आएन। ल गोपी गुरुदेव हजुरले गाउनुहुन्छ लोक भजन।
त्यस्तै त्यस्तै छ गुरु, एउटा भजन।
हस्।
पिपलुको पात जस्तै अरे। पिपलुको पात जस्तै झर्नु पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। जिन्दगी के छ र रुन्छ यो मनै धर धर, जिन्दगी के छ र रुन्छ मन यो धर धर, सम्झेर ल्याउँदा नि आँखामा आँसु बरबर, सम्झेर ल्याउँदा नि आँखोमा आँसु बरबर। सीता भन्छु मैले राम राम भन सबैले, सीता भन्छु मैले राम राम भन सबैले, सीता भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले। विरहको सागर पनि तर्नु पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। सलाल बग्दैछ सेती र काली गण्डकी, सलाल बग्दैछ सेती र काली गण्डकी, राधा भन्छु मैले कृष्ण भनौँ सबैले, राधा भन्छु मैले, कृष्ण भनौँ सबैले, कृष्ण भनौँ सबैले। जिन्दगीमा केही न केही छ त गर्नु पाए हुन्थ्यो, जिन्दगीमा केही न केही त गर्नु पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। माया र मोहले झुटो जालमा परियो, नगर्नु जो थियो जीवनमा त्यही गरियो। हरि भन्छु मैले हर हर भन सबैले, हरि भन्छु मैले हर हर भन सबैले, हर हर भन सबैले। रामकै नगरीमा बसाई सर्नु पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। रुनु र हाँस्नु भी दुई दिनको पापी जीवनमा, सधैँ छ छटपटी किन हो कुन्नी यो मनमा। हरि ओम भन्छु मैले शान्ति भनौँ सबैले, ओम भन्छु मैले शान्ति भनौँ सबैले, शान्ति भनौँ सबैले। सीता भन्छु मैले राम राम भनौँ सबैले, राम राम भनौँ सबैले। राधा भन्छु मैले कृष्णम भनौँ सबैले, कृष्ण भनौँ सबैले। जय श्री राधे श्याम।
जय श्री राधे, जय श्री राधे। सुन्दर। अब हामी अन्त्य अन्त्यमा छौँ। गुरुदेवको भजनसँगै एउटा हिन्दीमा राधा श्यामको एउटा महिमा। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, गर धूल जो मिल जाए, सच कहता हूँ मेरी तकदीर बदल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, सुनता हूँ तेरी रहमत दिन रात बरसती है, एक बूंद जो मिल जाए दिल की कली खिल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, यह मन बड़ा चंचल है, कैसे तेरा भजन करूं, जितना इसे समझाऊं उतना ही मचल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, नजरों से गिराना ना, चाहे जितनी सजा देना, नजरों से जो गिर जाए मुश्किल ही संभल पाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, श्यामा इस जीवन की बस एक तमन्ना है, तुम सामने हो मेरे और प्राण निकल जाए। तुम सामने हो मेरे और प्राण निकल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। जय बोलिए श्याम सुंदर राधा कृष्ण भगवान को
जय हो।
जय श्री राधे, जय श्री राधे। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। जय जय श्री राधे। शुभरात्रि सबैमा। जय श्री कृष्ण।
राधे राधे।
राधे राधे।